यहाँले चाहिँ बरु कसरी हेरिरहनु भएको छ? मलाई तपाईँले हेरिरहनु भएको कुरा जानकारी गराउनु भयो भने अलि लाभदायक हुन्थ्यो कि।
अहिले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरोमन्त्री,
कसरी हेरिरहनु भएको छ यहाँले? मैले ठिक छ, यो विषय विभिन्न हिसाबले बाहिर ल्याउन खोजिएको छ। यो असम्भव विषय पनि हो। हामी लोकतन्त्रको विकल्पमा राजतन्त्र ठिक हो भन्ने ठाउँमा हाम्रो देश पुग्ने अवस्था रहँदैन। गणतन्त्रको विकल्पमा निरङ्कुश तन्त्र स्वीकार गर्छौँ भन्ने ठाउँमा यो मुलुक पुग्दैन। हामीले नागरिकको अधिकारलाई व्यवस्थित ढङ्गबाट सुरक्षित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त्यसमार्फत अहिले हामी काम गरिरहेका छौँ। धमिलो पानीमा माछा मार्न खोज्ने केही प्रवृत्तिहरू, केही शक्तिहरू लागेको जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। जुन ढङ्गबाट नाराबाजी लगाइएको छ, गेरु वस्त्र लगाएका व्यक्तिहरू, घाँटीमा रुद्राक्षको माला लगाएका व्यक्तिका बोली वचन शोभनीय, शिष्ट, शालीन हुन्छ भन्ने अनुमान गरिन्छ सामान्यतया। गेरु वस्त्रधारीहरू नै असाध्यै अराजक र उत्तेजक र समाजलाई अस्थिरता र एउटा अराजकतर्फ लैजाने त्यो प्रयत्नका साथ बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ, यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो। त्यसले केवल राजनीतिक अस्थिरतातर्फ मुलुकलाई लैजान, अन्यलतातर्फ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई फाइदा पुग्ला, त्योभन्दा बाहिर पुग्दैन। र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह यो देशको एउटा नागरिकको तहमा हुनुहुन्छ। उहाँ मात्रै होइन, सिङ्गो देशका 3 करोड नेपाली जनताले संविधानलाई पालना गर्नुपर्ने कर्तव्य हुन्छ। संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने, श्री 5 महाराज कहाँ हो, श्री 5 महाराज कहाँ छ, यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ। र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी, जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट नेपालमा राजनीति अस्थिरता मचाउनका लागि जे प्रयत्न भयो, यी सबै कुरालाई स्वाभाविक मान्न सकिँदैन। यी कुराहरू बेठिक छन् भन्ने कुरा हामी लगातार भन्छौँ र ती कुरा सफल हुने विषय पनि भएन।
जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा नेकपा एमाले कुनै बेला त्यो खालको विषय उठान गरेर आत्मसात गरेर तपाईँहरू बढ्नु भएको थियो, अहिले ब्याक भएको कि छलफल गर्ने कोही स्पेस छ?
ठिक छ, सुन्नु सुन्नुहोस् न, यो कुनै बहसको विषय हो र अहिले हामी संविधान बमोजिम हामी जसरी जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ, त्यसकारण अब यी विषयहरू भनेका यो चाहिँ मूल विषयभन्दा बाहिरतर्फ विषयान्तर गर्ने वा बहस अन्ततिर लैजाने गरेको प्रयत्नहरू हुन्।
अनि संशोधनका कुराहरू पनि त आएको छ नि संविधान संशोधन।
यतातर्फ अहिले कुनै सोच्ने, जाने वा छलफल हुने भन्ने त्यो अवस्था म देख्दिनँ। त्यो उहाँले जे बोल्नुभयो त्यसलाई कोट गरेर यहाँले जे प्रश्न गर्नुभयो हामीले त्यही सुन्यौँ। म सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतालाई म शालीनताका साथ आग्रह गर्न चाहन्छु। पहिलो कुरा त उहाँले जे कुरा संसदको रोस्टमबाट आज मात्रै होइन, डे फर्स्टदेखि जब सरकारबाट बाहिर हट्दै हुनुहुन्थ्यो, डे फर्स्टदेखि यो कुरा उहाँले रटान गरिरहनु भएको छ। यो सरकार यो संसदबाट बनेको सरकार हो। संसदको झन्डै 2/3 सांसदहरूको मतबाट निर्वाचित संसद सरकारलाई यस ढङ्गबाट उहाँले जुन अराजनीतिक तरिकाबाट, असंसदीय तरिकाबाट, अलोकतान्त्रिक तरिकाबाट जुन ढङ्गले आक्षेप लगाउने काम, आरोपित गर्ने काम गरिरहनु भएको छ, यो असाध्यै खेदजनक छ। यो उहाँले आफूलाई सच्याउनुपर्छ। उहाँबाट यस प्रकारको संसदले बनाएको सरकार, लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्त राख्दै काम गरिएको सरकार, सुशासन प्रवर्धन गर्नका लागि नागरिकको तहमा प्रभावकारी डेलिभरी दिने गरी काम गरिएको सरकार, त्यसमा काहीँ कतै कानुनी प्रबन्धहरूमा असिलो भयो, त्यसलाई व्यवस्थित गरौँ, कानुनी प्रबन्धहरूमा सुधार गरेर अगाडि बढ्न खोजिरहेको सरकार, यो सरकारलाई उहाँले यस हिसाबले आक्षेप लगाउने कुरा उहाँको ठुलो दृष्टि दोष हो। उहाँले आफूलाई सच्याउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा उहाँले भन्नुभयो, आज प्रधानमन्त्रीज्यूको उहाँले खोजी गर्नुभयो, जुन कुरा आफू रोस्टरमा पुग्नुभन्दा अगाडि नै यो विषय उहाँलाई अवगत गराइएको थियो। पूर्व प्रधानमन्त्रीले, प्रमुख प्रतिपक्षी दलको नेताले के त संसदमा कहिले कहिले बोल्ने हो भनेर उहाँले चाहिँ यहाँको रेकर्डमा, यहाँको क्यालेन्डरमा राखिदिनु पर्यो। प्रमुख प्रतिपक्षी दलको नेताले कहिले कहिले बोल्ने हो क्यालेन्डर राखिदिनु पर्यो। सरकारलाई 15 दिन 1 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा हुनु पर्यो त्यो के त, या होइन भने हिजो भर्खर दिउँसो 2 बजे आएर प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुहुन्छ भनेर प्रमुख सचेतकको बैठकमा आएर माओवादी केन्द्रका प्रमुख सचेतकले भन्नुहुन्छ। मैले त्यही बैठकमा भनेको थिएँ हिजो कि वर्तमान प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको आज 15 दिन अगाडि, 20 दिन अगाडि नै कोशी प्रदेशमा सम्बोधन गर्ने, पूर्वाञ्चल विश्वविद्यालयको कन्भोकेसनमा उपस्थित हुने 15-20 दिन अगाडिको कार्यक्रम हो। 15-20 दिन अगाडिको कार्यक्रमलाई, सेड्युललाई अनि प्रमुख प्रतिपक्षी दलको नेताले आज बोल्नुहुन्छ भनेर हिजो भन्ने, अनि यो त नियतवश नियोजित ढङ्गबाट सरकारलाई, मैले फेरि पनि भन्न चाहन्छु, यो नियतवश गलत मनसाय राखेर यस प्रकारले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्रीको नियम पूर्व निर्धारित सेड्युल फेरि अवगत पहिल्यै गराइसकेका छौँ। प्रमुख प्रतिपक्षी दलको नेतालाई बिहानै भनिसकेको छ यो कुरा। यसरी झुटो बोल्ने कुरा र संसदको रोस्टरबाट उहाँले जे आज झुटो बोल्नुभयो, थाहा पाएको कुरालाई पनि सरकार आएन, उपस्थित भएन भन्नुभयो, यो गलत छ। र संसदमा उहाँले के भूमिका राख्नुहुन्छ, त्यो संसदले कसरी एक्नोलेज गर्छ, त्यो संसदको कुरा हो, संसदले गर्छ। संसद छुट्टै पाटो हो, सरकार छुट्टै पाटो हो। सरकारले दिएको बिजनेसमा संसदले व्यवस्थित ढङ्गले काम गर्ने कुरा, उहाँले आफ्नो राजनीतिक दृष्टिकोणहरू राख्ने कुरा, अभिमतहरू राख्ने कुरा, सरकारलाई खबरदारी गर्ने कुराहरू, आलोचना गर्ने कुराहरू, योभन्दा बढी के हुन सक्छ? अध्यादेश जस्तो महत्त्वपूर्ण विषय जो अहिलेको कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर नागरिकहरूको सेवा प्रवाहलाई सहज बनाउने, लगानी मैत्री वातावरण बनाउने, 12 लाखभन्दा बढी भूमिहीन किसानहरूलाई, सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने त्यो प्रक्रियासँग जोडिएको कानुनी प्रबन्ध सुधारसँग ल्याएको अध्यादेशलाई लाइन लगाएर माओवादी केन्द्रका शीर्ष नेताहरूलाई 50औंजनाले यहाँ अस्वीकारको प्रस्ताव राख्नुभएको छ। आलोचना यहाँभन्दा बढी के चाहियो उहाँहरूलाई? स्पेस के भन्न खोज्नुभएको? प्रमुख प्रतिपक्षी दललाई सत्तापक्ष प्रधानमन्त्री बस्ने आसनमा ल्याएर राखिदिनुपर्छ भन्न खोज्नुभएको उहाँले के भन्न खोज्नुभएको? त्यसकारण उहाँहरूले आफ्नो संवैधानिक दायित्व बुझ्नुपर्छ। उहाँले आफ्नो बोल्ने कुराहरूमा, खबरदारी गर्ने कुराहरूमा पनि उहाँहरूले एउटा चाहिँ मर्यादालाई ख्याल गर्नुपर्छ। यो कुरामा उहाँहरू चुकिरहनु भएको छ भन्ने हामीले आभास गरेका छौँ। मैले फेरि पनि भने अघिल्लो पटक पनि सामान्य प्रधानमन्त्री कहिलेकाहीँ साथ दिएन, अघिल्लो दिन जानकारी भयो, भोलिपल्ट प्रधानमन्त्रीज्यू आउन सक्ने स्थिति रहेन। मैले कुनै इन्डियन सरकार पूर्व प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री काठमाडौँमा हुँदाखेरि कहिलेकाहीँ स्वास्थ्यले साथ नदिँदाको बाहेक नआउने कुरा छैन, आइरहनु पनि भएको छ। मैले फेरि पनि भन्छु, यसलाई नियतसँग जोडेर होइन। आजको बैठकमा प्रमुख प्रतिपक्षका प्रमुख सचेतकलाई हितराज पाण्डे मान्यज्यूलाई यो विषय बिहानै अवगत छ, दलको नेतालाई भन्दिनँ पनि भनिएको छ। फेरि पनि उहाँले झुट बोल्नुभयो। सरकारलाई गाली गर्ने मसला केही नभए पनि यस्ता खुद्रा खाद्री मसलामा प्रमुख प्रतिपक्षी दलको नेता जोडिन उपयुक्त हुँदैन भन्ने त्यो हाम्रो ठम्माइ हो। हस्, thank you sir.
राजनीतिमा हामीले एउटा स्वाभाविक रूपमा लिनुपर्ने कुरा के हो भने जब हजारौँ मान्छे सडकमा आउँछ त्यसपछि त्यो तरङ्गित हुनु स्वाभाविक नै हो, त्यसलाई हामीले उपेक्षा गर्नु हुँदैन। किनकि अघि नेकपा माओवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले बोल्दै गर्दाखेरि एउटा कुरा के भन्नुभयो भने कसको पोस्टर लिएर आयो र कसको निर्देशनमा आयो भन्ने त्यो आशंका गौण हो। पहिलो प्रसङ्ग त के हो भने सबै नेपाली आए, त्यहाँ सडकमा आएका त विदेशी नागरिक होइनन्।
त्यसैले त्यसलाई सिरियसली लिनुपर्छ र त्यसलाई हामीले गम्भीर रूपमा त्यसको के हो त भनेर अध्ययन पनि गर्नुपर्छ, एउटा कुरा। त्यसपछि तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसको महामन्त्री गगन कुमार थापाले त्यहाँ बोल्नुभयो भनेर। उहाँले बोल्दै गर्दाखेरि धेरैवटा कुरा प्रस्ट्याउने प्रयास गर्नुभयो, तर त्यो कुरामा छुनु भएन जुन कुरा प्रतिको असन्तुष्टिको उपज त्यो अस्तिको सडक प्रदर्शन थियो, उपस्थिति थियो, प्रदर्शन भन्दा पनि उपस्थितिको जुन छ सुशासन खोइ त होइन, तिम्रो कार्यकर्ताले युनिभर्सिटीमा तोडफोड गर्छ त्यसलाई कारवाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ त्यसलाई कारवाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ त्यसलाई कारवाही गरेको खोइ त, होइन, भुटानी शरणार्थीको कारवाही गरेको खोइ त, प्रतिपक्षमा हुँदै गर्दा बोलेको गिरिबन्धु अहिले कहाँ गयो, होइन, टेरामक्सको कारवाही किन हुँदैन, वाइट बडीको प्रमाणै आइसक्यो किन छुँदैन, कर्मचारीलाई मात्र थुनेर नेता बचेर बसिरहेको छौ। यो हो असन्तुष्टिको कारण। पब्लिक सर्भिस डेलिभरीमा केही पनि इम्प्रुभमेन्ट छैन, सङ्घीयताको अभ्यासमा कानुनै बनिराखेको छैन, अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र सङ्घीयताको अभ्यास गरिरहेको छौ। यो हो मेन त्यहाँको असन्तुष्टि। अस्तिको हजारौँ मान्छे आउने असन्तुष्टि खोइ, यो असन्तुष्टिको कारण यो हो, तर त्यसको जवाफ खोइ, त्यसको जवाफ त छैन, होइन। अनि उहाँ चाहिँ एक्सन प्लान लिएर यहाँ सुनाउनु भयो, लामो एक्सन प्लान सुनाउनु भयो। हामीलाई एक्सन प्लान होइन, हामीलाई रिजल्ट चाहिएको छ। अस्तिको हजारौँ त्यो तन्नेरी त्यो पुस्ताहरूले के भनिरहेको छ भने तिमी वर्षौँदेखि एक्सन प्लान सुनाइरहेको छौ, तर हामी चाहिँ इन्टरनेसनल युनिभर्सिटीमा एडमिसन खोजिरहेको छौँ, तिमी जहिले पनि आउँछौ हामीले यो गऱ्यौँ हामीले त्यो गऱ्यौँ भनेर सुनाउँछौ, तर सबैजना रोजगारीको लागि मिडल इस्ट गइरहेको छ। तिम्रो मान्छेले यहाँ शपथ ग्रहण गर्दै गरेछ, हाम्रो मान्छे बाक्सामा मरेर आइरहेको छ। अनि सरोकार त्यहाँ हो, त्यसको रिजल्ट चाहियो हामीलाई। के गरिरहेको छौ तिमी, त्यो कसरी घटिरहेको छ भने त्यसमा त छैन। दैनिक 7 जना सडक आन्दोलन, सडक दुर्घटनामा मरिरहेको छ दैनिक 7 जना, तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न। हामीले खोजेको त्यो हो, अस्तिको हजारौँ मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन, होइन।
राज संस्था आउने सम्भावना कतिको देख्नु भएको छ?
होइन, राज संस्था आउने सम्भावना यो संविधानैले दिएको छ नि, होइन। 2084मा निर्वाचन हुन्छ, त्यहाँ तपाईँ निर्वाचनमा बहुमत लिएर आउनु, 2/3 लिएर आउनु, संविधान संशोधन गर्नुहोस्, आउनुहोस्। सहमतिको बुँदाहरू छैन नि त आएको, होइन। पहिला त त्यो आउनु पर्यो नि, होइन।
ओरल्ली आइरहेछ
तपाईँले त्यो ओरली आएर त भएन नि, इन्स्टिट्युसनली आउनु पर्यो, प्रक्रियागत रूपमा आउनु पर्यो, होइन। तपाईँले चाहिँ भरेको खाना तपाईँलाई कस्तो लाग्यो भनेर मलाई अहिले सोध्न पाउनुहुन्न के, किनकि म भरे के खाँदैछु भन्ने मलाई मेनु नै थाहा छैन, होइन। त्यसैले गर्दा यो प्रोसेस वाइज जानुपर्छ, एजेन्डा बुँदागत रूपमा आउनुपर्छ, होइन। अहिले सदनमा प्रतिपक्षले अघि 40 मिनट बोल्नुभयो, अर्को 30 मिनट बोल्दै हुनुहुन्छ, त्यो बोलेर पुरानै गाथाहरू सुनाएर त रिजल्ट केही पनि परिवर्तन हुँदैन नि, होइन। अहिले मन्त्री परिषदले कुलमानलाई लखट्दैछ, कुलमानलाई स्पष्टीकरण सोध्दैछ, हामी गिरिबन्धु के गर्यौँ भनेर सोध्दैछौँ। भनेपछि गर्नुपर्ने काम के हो, म्यान्डेट के हो, 7 महिनामा 7 बुँदे 7वटा दलले गर्नुपर्ने के हो उहाँहरूलाई थाहा छैन। यहाँ आएर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर वर्षौँदेखि त त्यही सुनाइरहनु भएको छ। एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्ष हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने, अनि जवाफ हामीले दिनुपर्ने, होइन।
त, खुल्छ त अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काण्डका फाइलहरू खुल्छ
त्यो त्यही प्रश्न होइन, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन। आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन। उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त।
आउने कि?
नेपाली कङ्ग्रेसलाई गएर सोध्नुहोस् त भाइ, प्रतिपक्षमा हुँदाखेरि चाहिँ तपाईँहरूले यो छानबिन गरौँ भन्ने, सत्ता पक्षमा आएपछि छानबिन गर्नु पर्दैन भन्ने, होइन। त्यसैले गर्दा आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको, त्यसपछि हामी प्रश्न पनि लिएर आउँछौँ, हामी जवाफ पनि लिएर आउँछौँ, हामी योजना पनि लिएर आउँछौँ। धन्यवाद।
पक्षका मान्यज्यूहरूको विशेष समयका अभिव्यक्तिहरू र प्रमुख प्रतिपक्षी दलका नेताका अभिव्यक्तिहरू पनि नजिकबाट नियाले सुने। यो 18 वर्ष यता र समग्र 46 यताको 35 वर्षको असक्षमताको आरोप एकले अर्कालाई लाउने काम भयो। बिग्रेका कुराहरूको जस अर्कालाई थुपार्ने, गरे अलिअलि भएका काम आफ्ना जस लिने रोचक तरिकासँग घोचपेच भयो। यसबिचमा यो देशको ठुला दलका महामन्त्रीज्यूले को 38 मिनट लामो वक्तव्य पनि सुने। त्यसमा सरकार बन्दा ताकाको 7 बुँदाका विषयमा यो गठबन्धनले 7 पटक पनि मिटिङ नगरेको, संविधान संशोधनका विषयहरूमा 7 पटक पनि मिटिङ नबसेको विषय आउँदै आएन। हामीले पटक पटक यो सदनमा आएदेखि 47 यताका उच्च पदस्थ जो यो देशका उच्च पदमा थिए उनीहरूका सम्पत्ति छानबिन गर्ने विषय बहस बेसमारी बन्ला कि भन्ने चिज थियो, त्यो पनि आएन। हामी आउँदै गर्दा असन्तुष्टहरूको वितृष्णाको मत भनिन्थ्यो, त्यो असन्तुष्ट आवाजहरू हामीले 2.5 वर्ष सदनमा जनस्तरका आवाजहरू विपत्ता बोल्दै गर्दा नसुनिएका आवाज गत 25 गते पछाडि अलि तरङ्गित हुन थालेका कुरा आजको दुईटै दलका नेताहरूको वक्तव्यबाट आभास भयो। लोकतान्त्रिक शैली, यो व्यवस्थाको विधान सम्मत आएको दलले जनस्तरमा उठेका विषयहरू सदनमा प्रस्तुत गर्दाखेरि नसुन्दाको परिणामको हेक्का यो गठबन्धनलाई अझ पनि भएको छैन। समग्रमा ती दुईटा वक्तव्य 35 वर्षको आफूले आफ्नो असमझदारी ढाक्नलाई र ती असमझदारी एकले अर्कोलाई आरोप प्रत्यारोप गर्न बित्यो। रोचक 38 मिनटको वक्तव्यमा भुटानी शरणार्थी काण्डको छानबिन कहाँ के हुँदैछ त्यो विषय आउँदै आएन। त्यो 38 मिनटको वक्तव्यमा गिरिबन्धुको कुरै निक्लिएन, यी बीचका काण्डका विषय निक्ल्यो। कसरी गर्ने छानबिन भन्या भनै छ त नयाँ दलले 47 यता उच्च स्तरको केही तरङ्गहरू आरोप प्रत्यारोपमा बिताइयो।
जस्तो मान्यज्यू, अब सभापतिज्यूले हिजो यहाँको पार्टीको सभापतिज्यूले अब मेरो बोल्ने समय आउँदैछ भनेर भन्नुभयो। अब कहिले हो सभापतिजी बोल्ने, कहिले आउनुहुन्छ संसद, त्यो उहाँको निलम्बनको प्रक्रिया के भइरहेछ अहिले?
कानुनी लडाइँ लड्दै हुनुहुन्छ। सदनमा जसरी संसद पदको निलम्बन गरियो यो संवैधानिक छैन, हामीले भनिराखेका छौँ, जुन छैन। यो बिचमा कानुनी लडाइँ लड्दै गरेका सभापतिज्यू अब केही निकट भविष्यमा नै, केही समयमा नै उहाँले संक्षिप्त वक्तव्यसहित आउनुहुन्छ। मैले अघि नै जोडिसकेको छु, यो विधि, यो संविधान मानेर नयाँ दल यो सदनमा आयो र ती आक्रोशहरू, जनस्तरका ती आक्रोशहरू हामीले सृजनात्मक शैलीसँग, मर्यादित शैलीसँग, विधिसम्मत तरिकासँग यो सदनमा उठायौँ र राख्यौँ। त्यो राख्दा राख्दै हामीलाई गरेको उपेक्षा र ती आवाजहरू नसुन्दाको परिणामहरू सडकमा देखिन थालेका छन्। र त्यो नयाँ दलप्रति जसरी प्रतिस्रोत साँचियो नि, त्यो प्रतिस्रोत साँच्दाका परिणामहरू पनि तल सडकमा देखिया छन्। ती सडकमा आम नागरिकहरू हुन्, ती पनि जनता हुन्। आज यो रोचक छ, उहाँले केही पनि होइन भन्नुभयो, उहाँकै दलको महामन्त्रीले 38 मिनटको भाषणमा केही हो भन्नुभयो, प्रमुख प्रतिपक्षी दलको नेताले केही होइन नभन्नुहोस् है, केही हो भा भन्नुभयो। भनेको म फेरि पनि समग्रतामा तपाईँहरूलाई जोड्न चाहन्छु, विधिसम्मत तरिकासँग यो व्यवस्थामा संवैधानिक बाटो मार्फत दल दर्ता गरेर आएको एउटा नयाँ दल माथिको जुन किसिमको राजनीतिक प्रतिस्रोत साँचियो नि, त्यस पछाडिका घटनाक्रमहरू पनि त्यहाँ ती आक्रोशहरू सुनेर 47 साल यताको उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने आवाज, हाम्रो आवाज सुनेर त्यसमा काम गर्न पा भए, भ्रष्टाचारका यत्रा काण्ड छ, ती फाइलहरू लुकाउनुपट्टि नलागेर दोषीलाई कारबाही गर्नुपट्टि लाभा, देशैभरिका यति धेरै असरल्ल आयोजनाहरू छन्, ती असरल्ल आयोजनाहरू बनाउनुपट्टि लाभा, भ्युटार होइन, देशैभरि 1 खर्बभन्दा माथिको भ्युटार होइन, 4वटा स्टेडियम बनाउन लाभा, दुध किसानले भदौदेखि दुधका पैसा पाएको छैनन्, ती पैसा भुक्तानीका लागि सरकार लाभा, अहिले चैते धान लाउने बेला भयो, किसानले मल पाएका छैनन्, त्यसको व्यवस्थापनमा सरकार लाग्या भए, जनस्तरका जनजीविकाका मुद्दामा दुई तिहाई सरकार लाग्या भए, जुन कुरा हामीले पटक पटक बोल्दै गर्दा गरेका चिजहरू यी चिज नगर्दाको परिणाम देखिन थालेको छ सडकमा। त्यो तथ्यहीन भ्रामक समाचारहरू, तथ्यहीन भ्रामक समाचारहरू त्यो राजनीतिक प्रतिस्रोतको कुण्ठामा रहेर अनि फेरि अरू भ्रम छर्नका लागि रचिएको ती भ्रामक शैली हिजैदेखिको यो दल दर्ता भएदेखिको हो। अब मुद्दा लाग्दा पनि नयाँ कुरा सुरु गरेछन्, यो नौलो होइन, भ्रामक कुरा हो। उहाँ वर्तमान होइन, पूर्व हो। अनि पूर्वले जे पनि भनिरहनु भएको छ सोसियल मिडियामा, मैले यसमा नयाँ टिप्पणी गरिनँ। मैले सदनमा पनि बोलिसकेको छु, समितिमा बोलिसकेको छु। हेर्नुहोस् न, नयाँ दलमाथि प्रतिस्रोत, एउटा देशका अभियन्ता काम गरेका मान्छेहरूको माथि त्यो कुलमानजीमाथि त्यो शैली, अनि यो धरतीमा एउटा मेयरमाथि देशको प्रधानमन्त्री 3 वर्षसम्म 2.5 वर्षसम्म चाहिँ लाग्या लागै कहीँ गरेर देख्नु भएको छ। उहाँ त कूटनीतिक रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा अन्तर्राष्ट्रिय राष्ट्राध्यक्षहरूसँग होला नि त डिल, उहाँ त मेयरसँग वडा अध्यक्षसँग लाग्नुहुन्छ। शैली कस्तो छ, चरित्र कस्तो छ, अझै राजनीतिक संस्कारका कुराहरू हामी युवाहरूलाई भन्दै हुनुहुन्छ। भनेको यी शैलीहरू, यी संस्कारहरू जुन चिजहरू यो 35 वर्षमा चल्यो चलाइयो, यो बिचको विकृतिका ती तलका यो विकृति भयो है खबरदारी गर्नु भनेर हामी 21 जनालाई पठाउँदाखेरि हामी 21 जनालाई गरिएको उपेक्षा थपहरू सडकमा देखिन थालेको छ। होइन, यो कुलमा क्लियर छ, कुलमानजीको पक्षमा हामी छौँ। कुलमानजीको पक्षमा यदि जनता तलब, आम नागरिकहरू तलब सडकमा आउनुहुन्छ भने त्यो सडकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन्छ।